Subscribe and press the bell icon to never miss any update.
एकदमै तनाव हुन्थ्यो मलाई होइन। म यतिसम्म निराश हुन्थेँ, यतिसम्म त्यो हुन्छ नि, यतिसम्म दुखी हुन्थेँ कि मैले गरिरहेको काम नै छोडिदिन्छु जस्तो फिल हुन्थ्यो।
ओह।
मैले जे जे तनाव भोगे पनि अथवा मलाई जस्तो फिल भए पनि अब यहाँको अगाडि म हाँसेर बोल्नु सक्नु नै ठुलो कुरा हो।
हजुर।
मेरो गीतलाई चाहिँ पोजिटिभ रूपमा लिनेको सङ्ख्या धेरै नै छ। हाम्रो यो त लाइफसँग रिलेट गर्यो भनेर कति मान्छेले मलाई त्यसरी मेसेज गर्नुभएको छ, कति केटीहरूले होइन।
लेडिजहरूले?
भन्ने नै हो भने डिपली स्टडी त्यहाँ त्यो गीतले भन्न खोजेको चिज नै कसैले त्यहाँ डिपली उनी स्टडी नै गरेको छैन कि। मेरो एक्सको छम्मा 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 गजबको माल यार, लुक सो हट, पैसा सोसा चोट, पैसा सोसा चोट, सोल्टीको पैसा सोसा चोट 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 चोट, ओ युरोपको किङ अब कति दिन, अति भो अति तेरो बिग्रेको मती।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ। सदा चाहिँ आज पनि कुराकानी गर्नको लागि हामीसँग हाम्रो अतिथि आइ नै सक्नुभएको छ। सो यति बेला चाहिँ बजारमा निकै नै चर्चाको चुचुरोमा हुनुहुन्छ, पक्कै पनि यति भनेपछि थाहा पाइ नै सक्नुभएको छ। आजको हाम्रो गेस्ट चाहिँ मेरो एक्सको छम्मा भन्ने गीत त पक्कै पनि तपाईँले सुन्नु भएको छ होला, जताततै चर्चामा रहेको छ। सो आज मसँग सोही गायिका हुनुहुन्छ सृजना खत्री। आउनुहोस्, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सृजनाजी तपाईँलाई क्यानाडा नेपालमा।
Thank you so much.
के छ, सन्चै आराम हुनुहुन्छ?
हजुर ठिक छु।
ओके, हाउडे माया पछिको दिनहरू के कस्तो बितिरहेछ?
हाउडे माया त अब नाम भइहाल्यो, यो एक्सको छम्मा पछि भन्न खोज्नु भयो होला।
हजुर।
ठिकै छ। अब अहिले जे जस्तो पनि कमेन्ट्सहरू अथवा मान्छेको आफ्नो आफ्नो भनाइ छ यो गीतलाई लिएर। म खुसी पनि छैन, दुःखी पनि छैन, ठिकै छु।
जस पचाइरहनु भएको छ।
यस्तो हो, अब सधैँ राम्रो चाहेर मात्रै हुँदैन होइन, हरेक राम्रो कुराको पछाडि नराम्रो पनि हुन्छ।
पक्कै पनि।
अनि त्यो दुवै कुरालाई हामीले सहन सक्दैनौँ भने त अब कुनै पनि काम नगर्दा हुन्छ क्या होइन, त्यो जस्तो लाग्छ मलाई।
त्यही त, अब नयाँ कुरा ल्याउनुको अगाडि पछाडि चाहिँ अब नकारात्मक सकारात्मक कुराहरू बेला बेलामा आउँछन् होइन। सो यसको लागि चाहिँ अगाडि नै तपाईँहरू हुन्छ नि रेडी भएर बस्नुहुन्छ, यस्तो कुरा आउँछ अब मैले चाहिँ सहन सक्नुपर्छ है, यो कुरा चाहिँ झेल्न सक्नुपर्छ है भन्ने के हुँदो रहेछ?
हजुर। यो प्रिपेयर चाहिँ हुँदैन, किन भन्दाखेरि मैले यो सोचेर गरेकै होइन नि त काम, त्यो प्रिपेयर पनि थिएन। अनि फेरि म चाहिँ पहिला कस्तो टाइपको भन्दा कसैले केही मलाई केही भन्यो रे भनेको सुन्यो भने मात्रै पनि एकदमै तनाव हुन्थ्यो मलाई होइन। म यतिसम्म निराश हुन्थेँ, यतिसम्म त्यो हुन्छ नि, यतिसम्म दुखी हुन्थेँ कि मैले गरिरहेको काम नै छोडिदिन्छु जस्तो फिल हुन्थ्यो मलाई पहिला चाहिँ होइन। तर समयसँगै मान्छेलाई स्ट्रङ बनाउँदो रहेछ सिचुएसनले। अनि अब यसमा त्यस्तो मैले त्यस्तो रूपमा लिएर पनि हुँदैन, त्यस्तो रूपमा लिने हो भने त कामै नगर्दा भयो। काम गर्ने क्रममा अब सबैको चित्त बुझिरहेको हुँदैन। यो भनेको के हो भने उहाँहरूले मबाट अझ बेटर कामको अपेक्षा गरे हो नि त, अनि मैले अझ योभन्दा बेटर गर्नुपर्छ भन्ने मलाई त्यो फिल गराइदिनु भयो होइन। त्यसको लागि त म अझै thank you भन्न चाहन्छु उहाँहरूलाई।
ओके, अब एक्सको छम्मा होइन नकारात्मक सकारात्मक दुवै किसिमको प्रतिक्रियाहरू आइ नै रहेको छ। सकारात्मक भन्दा पनि बढी चाहिँ नकारात्मक आलोचना बढी भइरहेको छ। सो यो टाइममा चाहिँ अब हुन्छ नि, तपाईँले अस्ति भर्खरै मात्रै, हिजो अस्ति भर्खरै मात्रै दिनुभएको अन्तर्वार्तामा मैले हेरेको थिएँ, तपाईँले झन्डै म कोमामा गइसकेको थिएँ पनि भन्नुभएको थियो होइन।
हजुर।
सो यो कुरा चाहिँ के हो, साँच्चै नै तपाईँ हाउडे माया एक्सको छम्मा गाइसकेपछि साँच्चै नै त्यस्तो भएको थियो तपाईँलाई?
होइन, यस्तो राम्रो नराम्रो दुवै पार्ट हुन्छ होइन, मैले अघि पनि भनिहालेँ। मैले त्यसलाई अब एक्सेप्ट गर्नु नै पर्छ। अब मबाट बढी नै अपेक्षा गर्नुभएको रहेछ अझै पनि भन्ने भयो मलाई। अब त्यो अनुसार म अगाडि काम गरेर मिहिनेत गरेर जान्छु। अनि हुन्छ, तनाव पनि हुन्छ, किन भन्दाखेरि अब त्यो तनाव देखाएर हिँड्ने कुरा पनि होइन, सुख बाँड्नु अरे तनाव चाहिँ अब आफै राख्नु भन्छ नि अब होइन।
दुःख बाँडे आटा भन्छ नि।
दुःख बाँडे हुन्छ, त्यही पनि म चाहिँ कस्तो भने सकेसम्म दुःख किन अरूलाई देखाउने त, अथवा अरूलाई किन निराश पार्ने भन्ने। अब त्यो मेरै कुरा भयो होइन। अब मैले जे जे तनाव भोगे पनि अथवा मलाई जस्तो फिल भए पनि अब यहाँको अगाडि म हाँसेर बोल्नु सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर।
अब त्यो तनावको कुराहरू ममै छोडिदिनु भयो हुन्छ होइन।
ओके।
अब म यहाँहरूको अगाडि यसरी बोल्न सक्नु, यो ठाउँमा हुनु नै मेरो लागि खुसी कुरा हो।
जस कहिलेकाहीँ चाहिँ अब कन्ट्रोभर्सीहरूले पनि कहिलेकाहीँ चाहिँ आफूलाई फाइदै गराउँदो रहेछ भन्ने फिल चाहिँ भएको छ कि छैन?
हजुर। यस्तो छ, अब जे पनि नराम्रो कुरा छिटो फैलिन्छ भने जस्तो यो मेरो गीतलाई चाहिँ पोजिटिभ रूपमा लिनेको सङ्ख्या धेरै नै छ, 80% छ, 20%ले नराम्रो ब्याड कमेन्ट्सहरू अथवा डिसलाइककै कुरा गर्ने हो भने पनि त्यति छ के। 80%ले चाहिँ राम्रो गरिरहेको छ, तर त्यो नराम्रो कुराहरू अगाडि आइरहेको छ होइन, जसले अब त्यो कन्ट्रोभर्सीहरू क्रिएट गर्यो त्यस्तो कुराहरू अगाडि आएको हो। धेरैले मलाई पर्सनल्ली अथवा के अरे मेरो फेसबुकमा यताउता इन्स्टामा टिकटकमा मेसेज गरेरै भन्नुभएको छ कि सिस तपाईँले हाम्रो स्टोरी बोलिदिनु भयो, हाम्रो यो त लाइफसँग रिलेट गर्यो भनेर कति मान्छेले मलाई त्यसरी मेसेज गर्नुभएको छ, कति केटीहरूले होइन, केटी साथीहरूले।
लेडिजहरूले?
अब सबैले एउटै नजरले हेर्नुहुन्छ भन्ने पनि हुँदैन, अनि नेगेटिभ पोजिटिभ हुनुपर्छ।
पक्कै पनि।
अनि मलाई के लाग्छ भने अलिकति वर्कआउटको कमी पनि भयो, जुन अहिले अब हाम्रो नेपालमा ऱ्यापरहरू हुनुहुन्छ, फिमेल ऱ्यापर त भन्ने नै हो भने अफिसियल रूपमा खासै अगाडि बढ्नु भएको छैन।
कमी भयो।
अब मेल ऱ्यापरकै दर्जामा राखेर चाहिँ त्यो हिसाबले उहाँहरूले मबाट अपेक्षा गर्नु भएको रहेछ।
त्यस्तै।
अलिकति मेरो वर्कआउटहरू पुगेन, मैले हतारमा गरेँ, आफ्नै तरिकाले आफ्नै सुरमा गरेँ, अनि त्यो फिल चाहिँ भयो मलाई। अब आगामी दिनहरूमा अब केही करेक्सन हुन्छ।
त्यही त, अब तपाईँले जुन किसिमको ऱ्याप ल्याउनु भएको छ होइन, अब यो गीतमा चाहिँ अब हुन्छ नि, अब यता भिटेनको जस्तो हुनु पर्यो होइन, अब यो यमबुद्धको जस्तो हुनु पर्यो भन्ने हिसाबले अब कतिपय कमेन्ट्सहरू पनि आइरहेको छ होइन।
हजुर हजुर।
सो तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरालाई लिएर?
होइन, यस्तो अब खासै मैले डिपली यो ऱ्यापको विषयमा स्टडी गरेँ त छैन। हुन त म ऱ्यापको पहिलादेखि नै फ्यान हो, म सुन्दै आइरहेको हुन्छु होइन, नेपाली अब बाहिरको ऱ्यापहरू सबै सुन्दै आइरहेको हुन्छु। अनि मलाई के लाग्छ भने अब मैले त्यसरी नै गाउनुपर्छ भन्ने चाहिँ होइन होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो तरिकाले गाउने हो, स्टोरी बोल्ने हो होइन। जुन कुरा गीतको थ्रोबाट भन्न सकिन्न, ऱ्याप भने अब रिभोल्युसन एउटा क्रान्ति जस्तै हो, आफ्नो मनभित्र रहेको कुराहरू मजाले फ्रेङ्कली अझ बोलचालीकै भाषामा होइन, नर्मल शब्दमा बोलचालीकै भाषामा गाउने कुरा हो। अनि ठ्याक्कै यस्तै तरिकाले गाउनुपर्छ भन्ने त छैन, तर मैले आफ्नै फ्री स्टाइलमा गाइदिएँ होइन। अब कति कुराले अब फिमेलले गाएको भएर पनि होला, अब फर्स्ट टाइम सुन्नुभयो नि त, नेपालको अफिसियल त खासै मैले सुनेको छैन, अब मै हो फर्स्ट म भन्दिनँ होइन, तर मैले खासै अफिसियल सुनेको छैन, केटी मान्छेहरू अगाडि हुनुहुन्न, अब आउनुपर्छ केटी मान्छेहरू भन्ने मेरो सोचाइ हो। अनि आफ्नै स्टाइलले गाएँ, त्यो भएर पनि अब
यो चाहिँ मेरो भर्जन हो भन्नु चाहनुहुन्छ कि?
आफ्नै स्टाइलले गाएको हुनाले पनि अलिकति उहाँहरूले अपेक्षा गरे अनुरूप नभएको कि भन्ने पनि छ।
के छ त अब आगामी दिनहरूमा पनि फेरि पनि तपाईँका अब यस्तै किसिमको गीतहरू आउँछ कि? दर्शकले त अपेक्षा गर्नुभएको छ, पार्ट 2 पनि सायद बन्छ होला भन्दै हुनुहुन्छ होइन। सो तपाईँको चाहिँ के छ?
यो विषयमा भन्न चाहन्न, म केही भन्न सक्दिनँ अहिले, किन भन्दाखेरि अब सिचुएसनले के गर्छ भन्ने कुरा हो। तर मैले यही ऱ्यापमा अगाडि बढ्छु भनेर आएको पनि होइन, जस्ट एउटा स्टोरी मैले लेखेँ, त्यसपछि यो मलाई मेमोरी मात्रै भए पनि हुन्छ अथवा मैले सुन्नको लागि मात्रै भए पनि गर्छु भनेर गरे हो खासमा। त्यसमा मेरो वर्कआउट पनि पुगेको छैन भन्ने नै हो भने होइन। जुन अब मैले प्रोफेसनल्ली नै गएर गर्थेँ भने त मैले त्यहाँ अझ धेरै टाइम लगाएर अथवा त्यसरी गर्थेँ होला। जस्ट मैले चाहिँ एउटा मेरै मेमोरी होस् एउटा भनेर मात्रै गरेको थिएँ।
फर्स्ट टाइम यस्तो टाइपको गीत चाहिँ तपाईँको?
हजुर, फर्स्ट टाइम पनि हो। अब पहिला त मेलोडियस सङहरू नै गाइरहेको हो, पप, लोक पप, लोकदोहोरी सङहरू पनि गाएको छु।
त्यो त एउटा होइन लोक आधुनिक गीत गाइरहने गायिकालाई अब एकाएक यस्तो अब होइन एउटा हुन्छ नि यस्तो टाइपको गीतमा देख्दाखेरि अथवा तपाईँले नि गाउँदाखेरि पनि महसुस गर्नुभयो होला कतिको गाह्रो साह्रो हुँदो रहेछ भन्ने कुरा।
अनि हजुर, त्यही त अलिकति फरक गर्दाखेरि चाहिँ रिस्क पनि हुन्छ। कुनै काम अब दर्शकहरूको नजरमै नपरिदिन पनि सक्छ, कुनै काम फेरि यस्तै कन्ट्रोभर्सी पनि आउन सक्छ भने चाहिँ अलिकति रिस्की चाहिँ हुन्छ।
ओके, अब गीत आइसकेपछि तपाईँलाई धेरै मिडियाले पछ्याउनु भयो होइन, फोन गर्नुभयो इन्टरभ्यूको लागि, तर तपाईँले त्यति साह्रो रेस्पोन्स दिनु भएन। सो तपाईँको पनि आफ्नै बाध्यता थियो होला, आफ्नै पर्सनल कारणहरू थियो होला।
हजुर हजुर
अब यो बिचमा चाहिँ अब धेरै किसिमको तपाईँकै गीतलाई लिएर होइन बनावटी बनाए टिकटकमा, बच्चादेखि वृद्धसम्म सबैले प्रायः जसो बनाउनु भएको छ।
हजुर
सो तपाईँले पनि हेरिरहनु भएको थियो, रिप्लाई पनि गर्नुभएको छ होइन।
हजुर।
त्यस्तो किसिमको हेरिरहँदाखेरि सर्ट सर्ट क्लिपहरू हेरिरहँदा तपाईँलाई चाहिँ कतिको हुन्छ नि, कस्तो लाग्यो?
रमाइलो रूपमा पनि लिएँ। अनि कुनै कुनै कमेन्ट्सहरू जस्तो एक दिन के भयो भने म यतिकै के के सोचिरहेको थिएँ होइन, अनि एउटा ब्याड कमेन्ट्स ठ्याक्क त्यो आयो कि नोटिफिकेसन आयो, अनि ठ्याक्क देखियो मोबाइलको माथि नै। अनि म के सोचेर बसिरहेको थिएँ, अलिक तनाव तनाव जस्तो भइरहेको थियो मलाई। त्यो कुरा फेरि त्यो ब्याड कमेन्ट्स अघि पछि मैले केही रूपमा लिएको थिइनँ, तर त्यति बेला मेरो मुड त्यस्तै भएर होला मैले त्यो कुराले एकदमै नराम्रो फिल गराएँ क्या। हुन्छ नि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हुन त।
कस्तो भन्नाले?
ब्याड फिल भयो क्या, हुन्छ नि, मैले किन गरेछु, बेकार गरेछु, के भइरहेछ भन्ने हुन्छ नि, मलाई अलिक नराम्रो फिल भयो क्या। साँच्चै मैले नराम्रै काम गरेँ हो त भनेर एकदम त्यो धेरै कुराहरू सोचेँ। त्यस्तो पनि हुन्छ हुन त, अब के भन्ने।
तर सम्हालिनु भयो आफूले आफूलाई।
हजुर हजुर, सम्हालिनुपर्छ। अब यसलाई धेरै नराम्रो रूपमा अथवा अडियन्स र हाम्रो दुश्मनी बनाउनु पनि हुँदैन, किन भन्दा त्यही अडियन्सले गर्दा त हामी यो स्थानसम्म पुगेका छौँ। अझ भनौँ भने अहिले टिकटकले नै आर्टिस्टहरूलाई धेरै फाइदा गरेको छ होइन, सङ प्रमोसनको लागि।
हजुर।
अनि उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। ब्याड कमेन्ट पनि त त्यत्तिकै गर्नु भएन नि, उहाँहरूले हेरिसकेपछि होइन, एउटा अझै मलाई चाहिँ अवेर गराउनलाई होइन, अझै राम्रो मबाट अझै राम्रो कामको अपेक्षा गरेर गर्नुभएको त हो नि, त्यही भएर त्यसलाई नराम्रो रूपमा लिन्न।
फिडब्याक जस्तो। ओके, अब हिजो अस्ति भर्खर मात्रै तपाईँले पुण्यजीलाई पनि भेट्नुभएछ। उहाँ चाहिँ अब सामाजिक अभियन्ता भन्नुहुन्छ, खासमा चाहिँ उहाँले आफूले आफूलाई युट्युबको सेलिब्रेटी पनि भन्न रुचाउनुहुन्छ उहाँ चाहिँ।
हजुर
सो भेट्नुभएछ उहाँलाई, उहाँले त तपाईँको अब हुन्छ नि के भने आलोचना गर्नुभएको थियो गीतको। सो तपाईँले पनि हेर्नुभएको थियो होला, टिकटकमा साह्रै नै भाइरल भएको थियो।
हजुर हजुर
भेटघाट भएछ, टिकटक पनि सँगै बनाउनु भएछ, खासमा के के कुरा भयो त उहाँसँग?
हजुर। उहाँसँग यस्तो भयो खासमा, मिडियासँग चाहिँ म अलि टाइम म आफूले केही सोध्छु अनि त्यसपछि मात्रै फेस गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। तर अचानक त्यहाँ चाहिँ अब मिडियासँग पनि ठोकिन पुगेँ क्या। अब पुण्य दाईलाई भेट्ने क्रममा उहाँले पर्सनल्ली नै भेट्न बोलाउनु भएको थियो मलाई। अनि म जाँदाखेरि त्यहाँ मिडिया पनि हुनुहुँदो रहेछ, खास मलाई थाहा थिएन।
तपाईँको इच्छा विपरीत त्यहाँ चाहिँ इन्टरभ्यू भयो।
हजुर होइन, यस्तो हो, किन भन्दा मिडिया हामीलाई चाहिन्छ होइन, तपाईँ हामीहरू भनेको एउटा सिक्काको दुई पाटा जस्तै पनि हो, हामीलाई चाहिन्छ।
25। हजुर। हजुर।
अब म अलिकति प्रिपेयर नभए भएर अलिक टाइम पछि गरौँ कि भन्ने सोचेको थिएँ, अनि ठिकै छ भन्ने भयो। अनि मैले त्यसलाई नराम्रो रूपमा पनि लिइनँ।
ए।
अनि उहाँले अब हामीले त तपाईँहरूलाई सपोर्ट गर्ने ठाउँमा सपोर्ट पनि गर्छौँ, तर अब त्यस्तै तपाईँहरूको कमी कमजोरीलाई पनि हामीले औँल्याउन त पाउनुपर्छ नि भन्नुभयो, ठिकै पनि हो।
हजुर। ओके, उहाँले चाहिँ अब केही अन्तर्वार्तामा होइन, अब यस्तो पनि गीत हुन्छ मेरो एक्सको छम्मा भन्ने जस्तो एउटा प्रतिक्रिया दिनुभएको थियो होइन अन्तर्वार्तामा।
हजुर
त्यो हेर्दा चाहिँ एकदमै फन्नी पनि रूपमा लिनुभयो हाम्रो दर्शकहरूले। सो अब तपाईँसँग प्रत्यक्ष रूपमा भेट हुँदाखेरि चाहिँ उहाँले अब सपोर्ट गरेको, प्रमोसन गरेको भन्नुभएछ, आफ्नो बोली चेन्ज गर्नुभएछ।
हजुर
सो तपाईँलाई हुन्छ नि त्यो पहिलीमा सुरुमा त्यो भिडियो हेर्दा र पछि प्रत्यक्ष रूपमा उहाँलाई भेट्दा कस्तो लाग्यो उहाँको कुराहरू?
हजुर। त्यस्तो केही नराम्रो लिएन मैले, अनि जे पनि पोजिटिभ सोचे पोजिटिभै हुने हो। अब मैले नराम्रो भनेर के गर्नु छ र होइन, ठिकै छ, त्यो गर्नु पनि पर्छ कहिलेकाहीँ।
अलिकति अब तपाईँले त अब हुन त अब तपाईँको भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ तपाईँले अब ढुङ्गा वर्षाउनेलाई फुल वर्षाएको जस्तो पनि देखिन्छ यहाँ।
हजुर हजुर हजुर, म केही भन्दिनँ।
सो त्यही गर्नुभएको तपाईँले?
त्यो नै हो, मैले किन भन्दाखेरि किन मलाई त्यस्तो भन्नुभयो त भनेर मैले उहाँलाई क्वेसनै गरिनँ। भन्न पाउनुहुन्छ नि त, उहाँको राइट्सको कुरा हो। मैले कहाँ अब सबैको बोली बन्द गरेर सक्छु त होइन, अनि केही फरक पर्दैन।
हजुर।
अब उहाँको सोचाइ हो, उहाँको सोचाइलाई भन्न पाउनुहुन्छ, के भन्ने त्यही हो।
ओके, अब चाहिँ तपाईँको अब सङ्घर्ष थियो यो गीतमा होइन, आफैले अब हुन्छ नि कतिपय कुराहरू भ्याइ नभ्याइ अब टाइम निकालेर त्यति धेरै सङ्घर्ष गरेर निकाल्नु भएको गीतमा अब विभिन्न किसिमको प्रतिक्रिया आइरहँदा, यस्तो किसिमको आलोचना आइरहँदा होइन, कतिले रोस्ट पनि गर्नुभएको छ, केही भिडियोहरू त ट्रेन्डिङमा पनि छ।
हजुर हजुर हजुर।
सो कस्तो लाग्छ यति धेरै दुःख गरेर यहाँसम्म पुग्दाखेरि अब पछाडिबाट ढुङ्गा वर्षाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त्यो नराम्रो रूपमै लिन चाहिनँ कि। त्यो नराम्रो रूपमा लियो भने एक त मलाई मेन्टली टेन्सन हुन्छ, अनि अर्को त त्यो लिएर के गर्ने। जस्तो अब मैले गीत पब्लिक रूपमा ल्याइसकेपछि त त्यहाँ त आफ्नो आफ्नो भनाइहरू राख्न पाउनुहुन्छ। अनि अब केही देख्नुभयो होला, केही कन्टेन्ट राम्रै देख्नुभयो होला, बनाउनु भयो, त्यसमा के भन्ने। ठिकै छ, मैले सबैलाई एकदम पोजिटिभै क्या, मेरो अगाडि आएर नै भन्नुहुन्छ भने पनि म मेरो एन्सर यही नै हुन्छ, म यही नै भन्छु। अब मैले फर्स्ट टाइम ट्राई गरेँ हो नि त, अब म त्यो जनरको पनि होइन, म हिपहप गाउने पनि होइन, केही होइन, फर्स्ट टाइम ट्राई गरे हो, एउटा स्टोरी बोल्न खोजेको हो, त्यो भित्रको अब सकारात्मक सन्देशको कुराहरू पनि छ।
हजुर।
अब कस्तो भयो भन्दा यो चाहिँ अब मजाक मजाकमै गयो क्या एकदम, त्यो भित्र भन्ने नै हो भने डिपली स्टडी त्यहाँ त्यो गीतले भन्न खोजेको चिज नै कसैले त्यहाँ डिपली उनै स्टडी नै गरेको छैन कि त्यो।
कतिको दुःख लाग्यो त्यो टाइममा? तपाईँ पक्कै पनि भावुक हुनुभयो होला जस्तो लाग्छ जहाँसम्म होइन, एउटा नयाँ जोस जाँगरले अघि बढेको युवा।
तर यस्तो भयो, म दसैँमा घरमा थिएँ नि त, दसैँको टाइममा अब घरतिर भयो, त्यो सोच्ने फुर्सदै भएन, फ्यामिलीलाई टाइम दिइरहेको थिएँ होइन।
ए हजुर हजुर।
अनि काठमाडौँ आइसकेर अलिकति ब्याड फिल चाहिँ भयो, तर आफूले सम्हालेँ। मैले भनेँ नि, मैले जे जे भोगेको छु, मैले जे जे मलाई जति तनाव भएछ नि त्यो ममै छोडिदिनुहोस्, किन भन्दा म त्यसको जिम्मेदार हुन्छ नि, त्यसको भागीदार
किन आज बाँडौँ न हाम्रो दर्शकहरूसँग बाँडौँ, हाम्रो क्यानाडा नेपालसँग बाँडौँ।
म आफै हो होइन त, मैले गरेको क्रिएसन हो। अब त्यसको भागीदार म आफै हो। जे जे गर्नुहोस्, माया गर्नुहोस्, गाली गर्नुहोस्, घृणा गर्नुहोस्, त्यसको भागीदार म नै हो। अनि मैमा छोडिदिनुहोस्, जति तनाव लिए पनि जे गरे पनि त्यही हो। अडियन्सहरूको अगाडि म खुसी भएर बस्न सकेँ भने त्यही ठुलो कुरा हो।
तपाईँको बोलीले त बोल्यो होइन, तर मनमा धेरै पीडा छ तपाईँको।
छैन त्यस्तो, छैन त्यस्तो। अब मैले राम्रो काम गरेर देखाउने हो नि त अडियन्सहरूलाई, त्यो अनुसार उहाँले सल्लाह सुझाव दिनुभएको अनुसार मैले चाहिँ अब केही अध्ययन गरेर स्टडी गरेर काम गर्छु नि त।
ओके, अब विभिन्न किसिमको गीतहरू पनि गाउनु भएको छ तपाईँले। अब एक्सको समयबाटै सुरु गरौँ न त, सुनौ थोरै तपाईँको गीत।
हजुर, ओके। मेरो एक्सको छम्मा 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 गजबको माल यार, लुक सो हट, पैसा सोसा चोट, पैसा सोसा चोट, सोल्टीको पैसा सोसा चोट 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 चोट, ओ युरोपको किङ अब कति दिन, अति भयो अति तेरो बिग्रेको मती। यति मात्रै गर्छु ल। Thank you.
तर रमाइलो छ है गीत चाहिँ सुन्दा, तर जति पनि हुन्छ नि रियालिटी छ गीतमा चाहिँ मजाले हेर्ने हो भने चाहिँ होइन।
हजुर हजुर, धेरैमा होइन, सबैको स्टोरी हो क्या त्यो त, सबैलाई मिल्ने स्टोरी हो। किन भन्दा लाइफमा एक न एकचोटि कसैले प्रेम गरेको हुन्छ, अब कतिको सफल होला त्यो भाग्यमानी मान्छेहरूको, तर अब कतिको भएको हुँदैन नि त। अनि
कति पर्सेन्ट मिल्छ तपाईँको लाइफमा यो गीत?
होइन, अलिअलि रिलेट गर्छ, किन भन्दाखेरि मैले पनि जमानामा अब प्रेम अब त्यस्तो मिठो अनुभव त नभए पनि अब एक न एकचोटि त अब यसो प्रेमको अनुभव त फिल गरेको छु होइन।
यहाँसम्म आइपुग्दा हजुर गर्नुभएको छ। भनेपछि एक्सको लागि नै रहेछ तपाईँको गीत।
होइन, मेरै लागि त होइन, यो सबैको जस्तो अरूको देखिन्छ।
सबैको लागि, मेरो लागि पनि भन्नु न अब।
मैले गरेपछि अफकोर्स मेरै लागि त हो, म त्यो काममा सेटिस्फाई नभइकन त मैले गर्नै सक्दिनँ। मेरो लागि त स्पेसल्ली हो, तर स्पेसल्ली अडियन्सहरूकै लागि हो।
हजुर, अब टिकटक एकदमै रुचाएको एप्स अहिलेको युवाहरूले, सो यो एप्समा चाहिँ अहिलेसम्म तपाईँले काउन्ट गर्दाखेरि चाहिँ कति हजारसम्म पुगेछन् त तपाईँको डुएट गर्ने, तपाईँको गीतमा गर्ने
हजुर। ए गीतमा उहाँहरूले युजरहरू चाहिँ त्यो टाइटलमा चाहिँ 1,10,000 भन्दा माथि हुनुहुन्छ।
टिकटकमा?
अनि जस्तै अरू अरू त्यो अन्तराको पार्टहरू यताउता अरू पार्टहरूमा नै गरेर त्यस्तै 1.5 लाख जति हुनुहुन्छ होला युजरहरू।
तपाईँको फ्यान फलोवर्सहरू चाहिँ कतिको बढ्नु?
अनि जस्तो अरू अरू भर्जन बनाएर गर्नेहरू त धेरै नै छ, जस्तो त्यो अफिसियल सङको 1.5 लाखभन्दा बढीले बनाएर छ होला सायद, त्योभन्दा बढी नै हुनसक्छ।
नक्कल गर्ने। ए ओके। अब सृजनजीले अब ल्याउनु भएको नयाँ गीत होइन एक्सको छम्मा, यो गीतले गर्दा पनि तपाईँको त फ्यान फलोवर्सहरू टन्नै बढ्नुभयो होला नि त।
हजुर, अहिले त युट्युबमा सब्सक्राइबर्सहरूदेखि लिएर अरू फेसबुक, इन्स्टा आदिमा फलोवर्सहरू बढ्नु भएको छ।
फाइदै भएको छ।
होइन, यो आफ्नो मेहनतको ऊ पनि हो होइन, मेहनतको फल पनि हो।
फल।
अब पहिलाको गीतहरू पनि त राम्रै चलेको गीतहरू छ नि, 3टा गीत त फेमसै छ।
हजुर।
त्यही पनि अब त्योबाट चाहिँ कस्तो थियो भने गीतहरू चाहिँ फेमस, तर मलाई चाहिँ खासै मान्छेले नोटिस गरेको थिएन।
हजुर हजुर।
अनि योबाट चाहिँ अलिकति फेस रिकगनाइज भयो भनौँ न।
अब तपाईँको लुक चाहिँ एकदमै एक्स्ट्रा छ होइन, अब धेरै जसो गायक गायिकाहरू हामी देख्छौँ एकदमै कोही सिम्पल हुनुहुन्छ, कोही ठिक्कको होइन, तर तपाईँको लुक चाहिँ एक्स्ट्रा अर्कै खालको होइन, राम्रै हुनुहुन्छ, नराम्रो भन्न खोजेको होइन, तर अरू सिङ्गरहरूमध्ये होइन, जस्तै प्रीति आले पनि हुनुहुन्छ हुन त, तपाईँको पनि अलिकति लुक चाहिँ एक्स्ट्रा छ भन्न खोजेको।
राम्रै हुनुहुन्छ नि, आजभोलि त धेरै राम्रो राम्रै हुनुहुन्छ। हजुर हजुर। ए thank you.
तपाईँको रहर अथवा के छ, सोख हो कि के हो?
होइन, अब यही नै हो, हामीले अब एउटा आर्टिस्ट भइसकेपछि मेन्टल्ली फिजिकल्ली अब हरेक कुरामा अलिकति मेन्टेन त गर्नै पर्यो।
मेन्टेन गर्नुपर्छ। अब तपाईँ गीत पनि गाउनुहुन्छ, मोडलिङमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। मैले त यता गीत भन्दा पनि गायिका भन्दा नि मोडल चाहिँ होला हुनुहुन्छ, पोख्त हुनुहुँदो रहेछ भन्ने बुझेको थिएँ होइन, तर उल्टो भनौँ न दुइटै कुरामा चाहिँ सक्रिय हुनुहुँदो रहेछ तपाईँ।
हजुर। होइन होइन होइन।
आफूले आफूलाई के भन्न चाहिँ रुचाउनुहुन्छ, मोडल कि गायिका?
हजुर, म कहाँ मोडलिङ गरेको छु त, जस्ट मेरो गीतमा त मैले लिपसिङ मात्रै दिइरहेको हुन्छु, सिङ्गर मात्रै हो म।
गर्नुभएको छ गीतहरूमा, तर कम हुनुहुन्न। अघि कम हुनुहुन्छ।
आफ्नो गीतमा आफैले त गर्नै पर्छ नि, तर त्यो भन्दैमा मोडल भन्न मिल्दैन, पर्फर्मर भन्न मिल्यो बरु होइन।
मोडलिङतिर सोख छैन तपाईँलाई?
छैन।
तर तपाईँलाई त मोडलिङतिर पनि कथाले मागे जस्तो छ अलिअलि चाहिँ।
ए होइन होइन, त्यो हुँदैन, त्यो अलि मिल्दैन।
ओके, अब तपाईँले धेरै जसो गीतहरू पनि गाउनुभएको छ, लोकदोहोरी गीत पनि गाउनुभएको छ, अरू गीत पनि गाउनुभएको छ, कुनै एउटा सुनौ तपाईँको गीत?
हजुर हजुर हजुर। नौटङ्की माया सुनाउँछु, जुन अत्यधिक रुचाइदिनु भएको यो टिकटकमा 2 वर्ष अगाडि चाहिँ लगायत अब राम्रै भ्युज पाएको गीत हो। जे भने नि पत्याइहाल्ने म नि उस्तै जी, मेरो महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा बन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you.
तपाईँलाई हुन्छ नि सृजना खत्री भनेर चिनाउन सफल चाहिँ कुन चाहिँ गीत हो सबैभन्दा बढी?
लाहुरे माया हो। हुन त हाउडे माया भन्ने त्यो मेरो फर्स्ट सङ हो होइन, त्योबाट मेरो नामै हाउडे माया बस्न पुग्यो।
हजुर।
जस्तो मैले हजुर हाउडे माया चाहिँ मैले केटालाई हाउडे भन्न खोजेँ क्या, अब त्यो अलिकति त्यस्तै त्यस्तै टाइपको क्यारेक्टर भएको केटालाई त्यो हाउडे भन्न खोजेको, पछि चाहिँ मेरै नामै हाउडे माया भन्नु पुग्यो।
स्टार्टिङ सङ हो हाउडे माया तपाईँको?
अनि लाहुरे मायादेखि चाहिँ एकदमै राम्रो भएको हो सङहरू।
हजुर।
लाहुरे माया थोरै गाउँ त।
ओके।
हे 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 लाहुरे माया, घुँडा ठोके तेल लाउनु राइफल, घोटी खानु जाइफल, सम्झना भो अमल जस्तो लागिरहन्छ तल तल, लागिरहन्छ तल तल, घुँडा ठोके तेल लाउनु राइफल, घोटी खानु जाइफल, सम्झना भो अमल जस्तो लागिरहन्छ तल तल, लागिरहन्छ तल तल, शीतलो छाया लाहुरे माया, शीतलो छाया लाहुरे माया, मेरो जे भने नि हुनै यसमा शङ्का छैन कुनै, लाहुरे माया लाहुरे माया लाहुरे माया लाहुरे माया।
आजभन्दा कति वर्ष अगाडि निकाल्नु भएको यो गीत?
यो 3 वर्ष अगाडि, 3 वर्ष अगाडि लाहुरे माया गरेँ।
3 वर्ष भयो।
मिस्टर आरजे र मैले गाएको छौँ, उसले ऱ्याप गाएको छ, मैले गाएको छु, आफ्नै मेरै लिरिक्स कम्पोज हो।
हजुर।
अनि त्यसपछि नौटङ्की माया अघि मैले गाएँ होइन, त्यो भयो। अनि डबल माया आयो त्यसपछि, त्यसको 1.5 वर्षपछि चाहिँ अहिले यो गरेको छु।
हजुर। स्टेज प्रोग्रामहरू पनि धेरै अफर आउने गर्छ क्या तपाईँलाई?
हजुर, स्टेजमा मेरो काम नै त्यही हो, स्टेज पर्फर्म, अरू खासै केही पनि गरेको छैन अहिले।
हजुर।
अब अहिले चाहिँ यतिकै छैन नि त यो सिचुएसनले गर्दा प्रोग्रामहरू, अझ यतिकै छु।
न त यो टाइममा त भ्याइ नभ्याइ हुनुपर्ने हो, कोभिड-19ले गर्दा चाहिँ अलिकति मार्का परेको छ।
हजुर हजुर, बिजी नै भइन्थ्यो। हजुर
ओके, अब मिस्टर आरजेसँग तपाईँको बोन्डिङ राम्रो रहेछ होइन?
हजुर।
सो के छ तपाईँहरू कहिलेदेखिको चिनजान हो तपाईँको?
मेरो त्यही लाहुरे माया सङ गर्दाखेरि त्यसमा ऱ्याप गरेर गर्नु पऱ्यो भन्ने सोच बनाएँ मैले। अनि त्यसपछि आरजेसँग भेट भयो, अनि त्यहाँदेखि हामी रेगुलर गरिरहेको छौँ काम।
ए ए ए ओके, अब पनि गर्दै हुनुहुन्छ कि आगामी दिनहरूमा?
हजुर। कस्तो छ भने आरजे र मेरो ठ्याक्कै सोचहरू मिल्छ क्या, जस्तो हुन्छ नि नयाँ नयाँ, ऊ पनि नयाँ नयाँ किसिमको कामहरू गर्न खोज्छ, अनि म पनि त्यही सोचिरहेको छु। अनि हाम्रो त्यो फ्रेन्डसिप एकदम त्यो राम्रो छ क्या, बोन्डिङ। अब उसले नि म प्रति कुनै त्यस्तो नराम्रो दृष्टिकोण अथवा स्वार्थ केही छैन, मेरो पनि ऊप्रति छैन, जस्तो हामी चाहिँ काममा फोकस छौँ होइन, अनि त्यो भएपछि राम्रो छ।
जस मित्रता घनिष्ठ छ भन्ने बुझौँ हामी यति बेला।
हजुर एकदमै, हजुर एकदम।
ओके, अब तपाईँको गीत सङ्गीतको बारेमा त अब यताकता सबैलाई थाहा छँदैछ होइन?
हजुर
सो अब एक्सको छम्माले चाहिँ धेरै चर्चाको शिकार पुऱ्याएको छ, तपाईँले पनि निहाल्नुभयो होला आफ्नो कामलाई, कहाँनिर चाहिँ मैले त्रुटि गरेछु अथवा कहाँनिर चाहिँ राम्रो गरेछु भन्ने कुरा।
हजुर
सो आगामी दिनहरूमा चाहिँ अझ धेरै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ र छिटै ल्याउनुहुन्छ भन्ने पनि आशा छ।
हजुर
र अन्तिममा हामी जाँदा जाँदै तपाईँका पनि केही भनाइहरू होला, आफ्ना मनमा लागेका कुराहरू सो राख्न सक्नुहुन्छ?
हजुर। के पनि छैन त्यस्तो त, खालि खुसी नै छु म होइन। अब आउने कामहरू गर्दाखेरि जे होस् यहाँहरूले जुन सल्लाह सुझाव दिनुभएको छ त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै काम गर्ने कोसिस गर्छु। त्यही हो, माया गर्दै जानु होला, माया घृणा दुवै मलाई स्वीकार छ।
ओके, अन्तिममा जाँदा जाँदै कुनै एउटा गीत हाम्रो दर्शकको लागि।
ओके, डबल माया, योभन्दा अगाडिको मेरो सङ। चोलिदिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ गुलियो उही भुलियो भेट्छौ कुन दिन जुत्ता, रहेछौ विषालु तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु। Thank you.
अहिलेसम्म कसैलाई जुत्ताले हान्नुभएको छ कि छैन?
छैन,
जुत्ताले हातले
पहिला पहिला हुन्थ्यो स्कुल पढ्दाखेरि बरु त्यस्तो झगडा हुन्थ्यो।
जस्तो हान्नु चाहिँ भएको छ लाइफमा।
हजुर, स्कुल पढ्दाखेरि चाहिँ साथीहरूसँग उनीहरूले के के जिस्काइदिने के के भनिदिने त्यस्तो न्युमा चाहिँ झगडा पर्थ्यो, त्यसपछि त छैन।
सो अन्तिममा यो प्रश्न किन छुटाउने मैले होइन, यति राम्री हुनुहुन्छ, सो कतिको अफर आउने गर्छ तपाईँलाई, गर्लफ्रेन्ड बनिदिउ न मेरो लागि भनेर, लाइफ पार्टनर बनिदिउ भनेर?
हजुर। ए होइन, त्यस्तो त अब भेटी नै हालिन्छ होइन, अब एउटा अहिलेको एज अनुसार पनि, तर त्यस्तो छैन। मनले चाहिँ हुन्छ नि आफूलाई त्यो आफूले सोचे जस्तो नपाएको हो कि के हो।
भनेपछि अहिले तपाईँ सिङ्गल हुनुहुन्छ भन्ने बुझौँ।
हजुर हजुर, फेरि मलाई त्यसको खोजी पनि छैन।
हो, अब त बेला भयो होला नि त।
किन भन्दाखेरि अब अहिले अनि बेला त आफूले जति बेला चाह्यो त्यति बेलै आफू होइन यङ भइसकेपछि जति बेला पनि हुन्छ, तर त्यस्तो सोचाइ हो।
हो, अब सिजनले पनि माग्दैछ जस्तो लाग्छ होइन, मङ्सिर पनि आउँदैछ नि त।
हजुर, भन्न सकिन्न, अब उमेर पुगेको छ, जति बेला पनि हुनसक्छ।
ओके ओके, अब तिहारको मुखैमा छौँ हामी, तिहारको पनि तपाईँको प्लानिङ सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। के छ तिहारको?
ओके, तिहारमा चाहिँ म यसपालि आफ्नो घर धेरै वर्षपछि, 9-10 वर्षपछि नै होला, यसपालि चाहिँ गाउँमा मनाउँदैछु, नत्र काठमाडौँमै तिहार मनाइन्थ्यो।
ए ए कुन ठाउँ गाउँ?
सिन्धुपाल्चोक जाँदैछु अनि मेरो आमा बुवा दाईहरूसँग मनाउँछु, दाई भाउजूहरूसँग रमाइलो हुन्छ यसपालि तिहार।
ए के छ देउसी भैलोको पनि प्लानिङ छ कि? हुन त अब यो टाइममा
हुँदैन, देउसी भैलो अहिले हुँदैन, जस्ट
पहिले खेल्नुभएको कुनै एक्सपिरियन्स छ भने सुनाउन सक्नुहुन्छ, रमाइलो किस्साहरू?
छ, धेरै छ। हामी अब गाउँमा अब सानै हुँदाखेरि साथी साथी मिलेर कहाँ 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 गाउँतिर जान्थ्यौँ, अनि बाटोमा वनहरू छ भने एकदम डर लाग्ने, भूत आउँछ भनेर त्यस्तो त्यस्तो किस्साहरू छ रमाइलो रमाइलो।
ए
अनि केही यसो केहीको आवाज आयो भने लौ भूत आयो भनेर एउटै डल्लो पर्ने, लड्ने कोही कोही के हुने त्यस्तो हुन्थ्यो।
भट्याउन आउँछ देउसी भैलो?
आउँछ, नर्मल्ली त्यो गरी नै राखे हो।
थोरै सुनौँ हामी। अब लक्ष्मी पूजाको दिनमा विशेष त अब लेडिजहरूले चाहिँ होइन भैलो खेल्न जानुहुन्छ, सो सुनौँ।
हजुर, ओके, हजुरले देउसिरे भन्नुपर्छ है।
भैलिनी गाउनु पऱ्यो सुरुमा तपाईँले।
ए भैलिनी। भैलिनी आइन् आँगन, बडारी कुडारी राखन, हे औँसीको दिन तिहारो भैलो भैलिनी। हजुर, यति गाएँ। अब चाहिँ देउसी गाउँछु, देउसी भट्याउँछु।
भट्याउनु पऱ्यो। ओके।
आहै भन मेरा भाइ हो देउसी रे, हे राम्ररी भन देउसी रे, हे मेरो एक्सको छम्मा देउसी रे, ए दुई बहिनी जम्मा देउसी रे, ए क्यानाडा नेपाल देउसी रे, ए आइपुग्यौँ हामी देउसी रे।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
Thank you.
अब दक्षिणा कसले ल्याइदिने? विकास ल्याइदिन्छ
दक्षिणा चाहियो है अब।
भौजीबाट झिकेर।
ल, रमाइलो लाग्यो मलाई यहाँ देउसी भैलो खेल्न पाएँ।
ओके, अब देउसी भैलो होइन, अब तिहार चाडपर्व भन्ने बित्तिकै के आउँछ दिमागमा?
मलाई एकदमै फ्यामिली याद आउँछ क्या, फ्यामिलीसँगको ग्यादरिङ हुन्छ नि, अब लङ टाइमसम्म सबै फ्यामिली बस्न पाइन्न, कोही कता कामको सिलसिलामा, अनि टक्क फ्यामिली अनि त्यो घरमा बनाएको परिकारहरू ट्याक्क आउँछ दिमागमा।
के मनपर्छ परिकारहरू मध्ये पनि?
मलाई सबै मनपर्छ, स्पेसली अर्ग्यानिकहरू होइन, घरमै फलेको चिजहरू मनपर्छ।
सेलरोटी? सेलरोटी।
सेलरोटी एभ्रिथिङ, म त्यस्तो चुजी छैन, जे पनि मनपर्छ मलाई।
Okay, thank you so much, व्यस्त समय दिनुभयो अनि केही तपाईँका अन्ततरङ्गका पनि कुराकानीलाई अलिकति फोकस गरे जस्तो लाग्यो, विस्तृत रूपमा नभए पनि।
हजुर हजुर,
अनि अल the best भन्न चाहन्छु आगामी दिनको लागि।
हस्, thank you so much.